नमस्ते, मेरो यस नेपाली कथा संग्रह मार्फत जोडिनुभएका सम्पूर्ण मित्रहरूमा आज पनि मैले फेरि एउटा नयाँ कथा लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आउनुहोस् आजको कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ सुनपङ्खी हाँस। एका देशमा एउटा सुन्दर र रमणीय गाउँ थियो। त्यहाँका मानिसहरू एकदमै दयालु र सहयोगी प्रवृत्तिका थिए। त्यसै गाउँमा एउटा ब्राह्मणको दम्पति पनि बस्दथे। ब्राह्मणको नाम हरिनारायण थियो। उनी ज्यादै धर्मात्मा र परोपकारी थिए। ब्राह्मण ब्राह्मणीमा अति नै प्रेम थियो। घर व्यवहार सबै हरिनारायणले नै हेर्ने गर्दथे। उसले कहिले पनि कसैको चित्त दुखाउँदैनथे। उनीहरूको एउटा सुन्दर छोरा पनि थियो, जसले उनीहरूले मुटुको टुक्रा नै ठान्दथे। त्यसै गाउँमा एउटा मन्दिर पनि थियो। हरिनारायण त्यसै मन्दिरमा पूजापाठ गर्दथे। पुजारी भएकाले गाउँका सबै मानिसहरूले उसलाई निकै आदर र सम्मान गर्थे। गाउँका मानिसहरू मिठाई फलफुलहरू लिएर जान्थे र हरिनारायणलाई अर्पण गर्दथे। हरिनारायण संस्कृत भाषाका ज्ञाता थिए। परेको बेलामा पूजापाठ धर्म कर्म आदिको काम गरिदिन्थे। सायद हेराउनु पर्यो भने पनि गाउँलेहरू उनी कहाँ नै जान्थे। एक दिनको कुरा हो, हरिनारायण बिहानको खाना खाएवरी आराम गर्न भनी पल्टिएका थिए। अचानक के भयो कुन्नी उनी मूर्छा परे। हरिनारायण छटपटिन थाले। घरमा रुवाबासी चल्यो। गाउँलेहरू पनि सबैजना त्यहाँ जम्मा भए। गाउँलेहरू कसैले भूत लागेको भने, कसैले बोक्सी लागेको हो भने, खासमा भएको के हो भनेर कसैले थाहा हुन नपाउँदै हरिनारायण परमधाम भए। बिचरी ब्राह्मणी विधवा भइन्। छोरा टुहुरो भयो, घरको खम्बा ढल्यो, सहारा हरायो। आखिर दैवको अगाडि कसको किनै लाग्दो रहेछ र? दिनहरू बित्दै गए। ब्राह्मणीमा क्रमश चोटहरू कम हुँदै गयो। विगतका आँसु सुक्दै जान थाले। ब्राह्मणी अब कामहरूमा व्यस्त हुन थालिन्। जसरी हुन्छ सुख दुःख गरेर भए पनि छोराको शिक्षा दीक्षा पालन पोषणमा ध्यान दिन थालिन्। धर्मशास्त्रमा मानिसको 84 जुनी हुन्छ भने अनुसार उता हरिनारायणले एउटा सुनपङ्खी हाँसको रूपमा जन्म लिएछन्। धेरै समयपछि ब्राह्मणलाई आफ्नो परिवारको याद आएछ। परिवारको सम्झनामा उनी घुम्दै फिर्दै एउटा घरको आँगनमा गएर बसेछन्। यत्तिकैमा उनले आँगन बडाल कुडाल गरिरहेकी पत्नी र आँगनमा खेलिरहेको छोरालाई देखेछन्। आफ्नो छोरा र पत्नीको यस्तो दयनीय अवस्था देखेर एकछिन त्यहीँ बसेर आँसु बगाउन थाले। घरको दुःख देखेर उनलाई के गरौँ कसो गरौँ भयो। उनले तुरुन्तै विचार गरे, यी मेरा सुनका प्वाखहरू यस्तै बेलामा त काम लाग्ने हो नि। यस्तो बेलामा पनि मैले सहयोग गरेन भने यिनीहरूलाई कसले सहयोग गर्ला? त्यसैले हरेक दिन मैले एउटा एउटा प्वाख जसरी भए पनि दिनै पर्छ, जसले गर्दा छोराको शिक्षा दीक्षा र लालन पालन गर्न सजिलो होस् र पत्नीलाई पनि धेरै दुःख गर्न नपरोस्। त्यसको भोलिपल्ट बिहानै सुनपङ्खी हाँसले एउटा प्वाख घरको आँगनमा गएर खसाइदियो। जब ब्राह्मणी उठेर आँगन बडाल कुडाल गर्न थालिन्, त्यति नै बेला उसले त्यो सुनको प्वाख देखिन्। त्यो देखेर ब्राह्मणी निकै अचम्ममा परिन्। उसले त्यस्तो सुनौलो प्वाख कहिले पनि देखेकी थिएनन्। उसले वरिपरि सबैतिर हेरिन्, तर उसले त्यहाँ कसैलाई पनि देखिनन्। अनि उसले मनमा नै भनिन्, यो सुनको प्वाखलाई सुनार कहाँ बेचेर म एक दिन धनी हुन्छु। त्यसपछि उसले तुरुन्तै सुनार कहाँ त्यस सुनको प्वाखले लगेर बेचिन्। सुनपङ्खी हाँसले हरेक दिन एउटा एउटा प्वाख आँगनमा लगेर खसालिदिन्थे अनि ब्राह्मणीले त्यो सुनको प्वाखले लगेर सुनार कहाँ बेच्थिन्। यसरी उनी केही समयमा नै लखपति भइन्। धन सम्पत्ति भरिपूर्ण ऐश आरामको जिन्दगी बिताउन थालिन्। अब ब्राह्मणी निकै घमण्डी र स्वार्थी भइसकेकी थिइन्। प्रत्येक दिन एक एकवटा सुनको प्वाख लगेर बेच्न उसलाई झर्को लाग्न थाल्यो। एक दिन उसले विचार गरे, प्रत्येक दिन एक एकवटा प्वाख लिनुभन्दा बरु एकैचोटि हाँसलाई छोपेर सबै प्वाख किन नलिनु? दिनहुँ बजार जान झन्झट पनि नहुने, एक मुष्ट पैसा पनि आउने। भोलिपल्ट बिहानै ब्राह्मणीले देख्ने गरेर सुनपङ्खी हाँसले एउटा प्वाख फुत्त छोडिदियो। ब्राह्मणीलाई कतिखेर हाँस आउला र छोपेर सबै प्वाखहरू लिउला भन्ने थियो। उसले हाँसले नदेख्ने गरी एउटा दाउरा टिपिन् र हाँसमाथि झटारो प्रहार गरिन्।
झटारोको चोट सहन नसकी हाँस भुइँमा पछारियो र छटपटाउन थाल्यो। त्यतिकैमा च्याप्प समातेर ब्राह्मणीले सबै प्वाखहरू निकालिन्। ब्राह्मणीको यस्तो स्वार्थीपन व्यवहार देखेर सुनपङ्खी हाँस निकै दुखी भए। त्यसपछि प्वाख बिनाको हाँस फत्र्याक फत्र्याक गरेर आफ्नो बाटो लाग्यो। ऊ त्यहाँबाट कहाँ गयो कसैलाई पत्तो भएन। यता ब्राह्मणी भने चाहिँ सबै प्वाखहरू जम्मा गरेर घरभित्र पसिन्। भित्र गएर उसले प्वाख निकालेर हेरिन्, तर त्यो प्वाखहरू कुनै पनि सुनका थिएनन्। यो देखेर उनी निकै आश्चर्यमा परिन्। उनलाई आफूले ठूलो गल्ती गरेको महसुस भयो र टाउको ठोकी ठोकी रुन लागिन्। अब रोएर केही हुनेवाला थिएन। केही समयपछि सुनका प्वाखहरूबाट कमाएको धन सम्पत्ति पनि सकिँदै जान थाल्यो। एकै पटक करोडपति बन्ने सपना बोकेकी ब्राह्मणी अन्तत कंगालपति भइन्। यो रहेको थियो आजको कथा। कथा कस्तो लाग्यो हजुरहरूलाई? यदि हजुरहरूलाई अरू पनि यस्तै नेपाली कथाहरू सुन्न मनपर्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। धन्यवाद।